ट्रेड युनियनका कारण कर्मचारीहरुलाई कारवाही गर्न नसकिएको अख्तियार प्रमुखको प्रष्टोक्ति। स्थानीय तहमा निशुल्क पाउने सुविधामा पनि घुस दिनुपर्ने अवस्था रहेको खुलासा। यस वर्ष तिहार लक्षित विद्युतीय बजार 30 करोडमा खुम्चिने व्यवसायीहरूको अनुमान। व्यापार पनि खासै राम्रो नभएको दुखेसो। तिहार लागेसँगै व्यापार बढ्नेमा भने आशावादी। र तिहार नजिकिएसँगै काठमाडौं उपत्यकाका किसानलाई धानबाली भित्र्याउन चटारो। उत्पादनको क्षेत्र आवास क्षेत्रमा बढ्दै गएको प्रति भने चिन्ता व्यक्त। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले निजामती सेवा ऐन अन्तर्गत हालसम्म 100 जना कर्मचारीहरूलाई पनि कारवाही गर्न नसकिएको गुनासो गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार प्रमुख आयुक्त राईले जिम्मेवारी पूरा नगर्ने कर्मचारीहरूलाई सम्बन्धित कार्यालय प्रमुखले कारवाही गर्न सक्ने प्रावधान भए पनि कार्यालय प्रमुखले कारवाही गर्न सक्ने स्थिति नरहेको बताउनु भएको हो। उहाँले निजामती सेवा ऐनले कार्यालय प्रमुखलाई त्यो अधिकार दिएको भए पनि ऐन बनेदेखि हालसम्म कार्यालय प्रमुखले 100 जना कर्मचारीलाई पनि सो अनुरूप कारवाही गर्न नसकेको बताउनुभयो। त्यसरी कारवाही गरेको अवस्थामा ट्रेड युनियनहरूले कार्यालय प्रमुखलाई कालोमोसो दल्ने तथा भौतिक आक्रमणसम्म गर्ने स्थिति रहेका कारण कार्यालय प्रमुखले त्यसो गर्न नसकेको उहाँको भनाइ छ। उहाँले सम्बन्धित निकायले कानुनको अक्षरशः परिपालना गरेमा सहज ढङ्गले काम हुन सक्ने बताउनुभयो।
पहिलो कुरो चाहिँ करप्सन, भ्रष्टाचार भनेको यसलाई नियन्त्रण गर्ने भनेको अख्तियारको मात्रै होइन भूमिका, सबै समाजकै भूमिका हो भन्ने खालको चाहिँ सोचमा हामीले जानुपर्ने अवस्था चाहिँ देखिन्छ। र सबैले सबै ठाउँको कानुनको अक्षरशः पालना गरेर हामीले बनाएका कानुन राम्रा छन्, तर कार्यान्वयन गरिदिएको खण्डमा चाहिँ नै हो। तर एउटा कुरो चाहिँ के हो भने हामी जो जो चाहिँ नि सार्वजनिक पदमा काम गर्न बसेका छौँ, त्यो अघि माननीयज्यूले भन्नुभयो, माननीय नै जाँदाखेरि पनि त्यो काम चाहिँ नै कुनै पनि कार्यालयमा हुन हुँदैन, गाह्रो पर्छ भन्ने जुन छ नि, हो यो चाहिँ सबैभन्दा गम्भीर चाहिँ हाम्रो लागि अहिलेको खतरा भनेको त्यो जनताले कसरी पाउँछन् सेवा सुविधा भन्ने चाहिँ समस्या हो। त्यसैले हामीले कर्मचारी जो चाहिँ त्यहाँ कार्यान्वित छ, सेवा दिन बसेको छ, उहाँहरूलाई मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, फायर गर्न सक्ने चाहिँ प्रविधि ल्याउनु पर्ने हुन्छ। यदि गरेन भने मैले भनेको पनि थिएँ, EIA गर्नलाई 3 वर्षसम्म चाहिँ वन मन्त्रालयमा थन्क्याएर राखिदिन्छन्, 1 वर्षसम्म थन्क्याएर राखिदिन्छन्। भनिसकेपछि त्यो कति हो त त्यसको टाइम बाउन्ड चाहिँ हामीले सर्भिस डेलिभरी हुनु पर्यो। टाइम बाउन्डमा चाहिँ हामी जाउँ त। 3 दिनमा दिएन भने त्यसलाई बरु चाहिँ 3 दिनमा दिएन भने उसलाई पेनलाइज के गर्ने, त्यो जो सेवाग्राहीले के चाहिँ तपाईँको चाहिँ ले चाहिँ उसले चाहिँ पाउने हो, उसलाई क्षतिपूर्ति, यस्ता खालको कुराहरू पनि हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ अन्य कानुनमा। त्यो कारणले गर्दा यी कुराहरूलाई पनि हामीले समेट्नुपर्ने हुन्छ।
प्रमुख आयुक्त राईले स्थानीय तहमा निःशुल्क पाउने सुविधामा पनि जनताले पैसा तिर्नुपर्ने अवस्था रहेको भन्दै अख्तियारमा सबैभन्दा बढी स्थानीय तहसँग सम्बन्धित उजुरी आउने गरेको जानकारी पनि गराउनुभयो। उहाँले अख्तियारले स्थानीय तह हेर्ने ऐनमा व्यवस्था नभएको भन्दै त्यसको लागि पनि ऐन संशोधन आवश्यक भएको जिकिर पनि गर्नुभयो।
हिजो जनताले निःशुल्क पाएको जुन चाहिँ सुविधा थियो सिफारिसको, त्यही सुविधा सिफारिसमा पनि अहिले हामी चाहिँ पैसा चाहिँ दिँदै दिँदै गएर जनतालाई चाहिँ वाक्क भएको छ, भएको अवस्था छ। हुँदा हुँदा त्यो सिफारिस पनि फेरि त्यसमा डाइरेक्ट होइन, डाइरेक्ट जति फी छ 500 भने 500 दिएर पुगेन, त्यसमा अर्को इन्डाइरेक्ट 500 दिएपछि मात्रै सिफारिस दिने न म दिन्न भन्दा पनि केही गर्न नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीलाई आएको चाहिँ हामीले देखेको अवस्था हो, तर उसलाई हामीले के अब प्रमाण त केही हुँदैन, हामीले त्यसमा केही गर्न सक्दैनौँ। त्यसैले स्थानीय तहमा जुन किसिमले संविधानले एउटा परिकल्पना गरेको थियो त्योभन्दा विपरीतको दिशातर्फ हामीले त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ गएको अवस्था हो। त्यसैले नै स्थानीय तहमा अब त्यसमा योजनाका कुरा त छुट्टै छ, अघि नै भन्नुभयो योजना खरिद बिक्रीदेखि लिएर चाहिँ र प्री पेडका कुराहरू छन्। पहिले चाहिँ योजना खरिद गरिन्छ, योजना प्रदेशबाट पनि स्थानीय तहले गरे, स्थानीय तहले वडाले खरिद गर्ने, यो ठेक्का चाहिँ लाग्ने गरेको अवस्था चाहिँ छ। यो सबै यो चाहिँ अहिले आइरहेको अवस्था हो। त्यसैले योजना जसले चाहिँ त्यो बोलकबल गर्छ त्यसले प्राप्त गरिरहेको अवस्था चाहिँ छ। त्यो पनि तपाईँ करप्सनको एउटा हो। अब त्यसलाई समाउने यहाँ हाम्रोमा त छैन, ऐनमा त केही पनि छैन, त्यो त देखिँदैन, उनीहरू त इन्डाइरेक्ट नै गरिरहेको अवस्था छ। त्यसैले गर्दा पनि यो संशोधनको आवश्यकता चाहिँ हामीलाई छ।
अख्तियार प्रमुख आयुक्त भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मात्रै नभएको भन्दै सम्बन्धित निकायले सम्बन्धित ऐन कानुनको परिपालना गरेर काम गरेमा भ्रष्टाचार नहुने दावी समेत गर्नुभयो। बैठकमा गृहमन्त्री रमेश लेखकले आपराधिक कार्यमा संलग्न हुने सबै मानिसमाथि अनुसन्धान हुने दावी गर्नुभएको छ। त्यस्ता मानिसमाथि कारवाही गर्न सत्तापक्ष र प्रतिपक्ष भनेर नहेरिने स्पष्ट पार्दै आपराधिक कार्यको अनुसन्धान र कारवाही मानिसको मुख हेरेर नभई तथ्य हेरेर गरिने स्पष्ट पार्नुभयो। उहाँले तथ्य र प्रमाणले जता लान्छ अनुसन्धान त्यतै जाने भन्दै प्रमाण अनुरूप कारवाही हुने बताउनुभयो। उहाँले सरकारले कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध नलिने दावी गर्दै अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुने भनाइ पनि राख्नुभयो।
अपराधजन्य कार्यहरू भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै आखापाखा हुँदैन। पहिलो कुरा, सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ। कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ। यो मैले सबै मुद्दाका बारेमा निवेदन गरिराखेको छु। सरकार कानुन विपरीत, कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन।
गृहमन्त्री लेखकले सरकार भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीतिको दृढ रहेको भन्दै सुशासन स्थापना गर्ने कुरामा सरकार प्रष्ट रहेको पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले चालु आर्थिक वर्षमा 12% कर्जा वृद्धि हुने अवस्था नदेखिएको स्पष्ट पार्नुभएको छ। सोमबार काठमाडौँमा नेपाल राष्ट्र बैङ्कले आयोजना गरेको दशैं तिहार छठ लगायतका पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै राष्ट्र बैङ्कका डेपुटी गभर्नर मिश्राले अहिले बैङ्क तथा वित्तीय संस्थाहरूको पहिलो त्रैमासिकको तथ्याङ्क अनुसार मौद्रिक नीतिमा उल्लेख भए अनुसार कर्जा वृद्धि हुने अवस्था नदेखिएको बताउनुभयो। उहाँले पछिल्लो समय बैङ्कहरूको एनपिए वृद्धि हुँदै जानु गम्भीर विषय भएको उल्लेख गर्दै व्यवसायीहरूको मनोबल कमजोर हुँदा लगानी हुन नसकेको जिकिर पनि गर्नुभयो। उहाँले 11.5 र 12% 654 अर्बको कर्जा प्रवाह गर्ने मौद्रिक नीतिमा उल्लेख भए पनि पहिलो त्रैमासिकको परिणाम हेर्दा 12% कर्जा विस्तार हुन सक्ने नदेखिएको जानकारी दिँदै सरकारले बजेटमा परिकल्पना गरेको 6%को आर्थिक वृद्धि हुन 654 अर्बको कर्जा प्रवाह गर्नुपर्ने पनि बताउनुभयो।
बिजनेस कन्फिडेन्स हामीले देखेका छौँ, केही हदसम्म अलिक खस्केको अवस्था छ, लगानी भइरहेको छैन, कर्जा वृद्धि भएको छ, 11.5%, 12.5% भनेर हामीले 654 अर्बको लोन बढाउँछौँ भनेर मोनिटरी पोलिसीमा लेख्यौँ। तर अहिले फर्स्ट क्वार्टरको रिजल्ट हेर्दाखेरि चाहिँ अलिक त्यतातिर नहुने हो कि भन्ने जस्तो हामीलाई लागेको छ। ग्रोथ नेपाल सरकारले परिकल्पना गरेको बजेटमा उल्लेख गरेको ग्रोथ 6% कायम गर्नका निमित्त हामीले कति percent private sector credit increase गर्नुपर्छ भन्ने कुरा चाहिँ म्याथमेटिकली हिसाब गरेर निकाल्दाखेरि हाम्रो जति त्यो झन्डै 6.5 खर्बको त्यो निकालिएको थियो, त्यो रकम चाहिँ नि अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने देखिन्छ प्रारम्भिक अहिलेको हाम्रो अवस्थाबाट।
राष्ट्र बैङ्कका डेपुटी गभर्नर मिश्रले स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सप्लाई चेन, उपभोक्ताको मागमा कमी भएका कारणले नेपालका व्यवसायीहरूले लगानी गर्न नसकेको जिकिर पनि गर्नुभयो। कार्यक्रममा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगीमा संलग्न काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। सहकारी छानबिन संसदीय समितिले काङ्ग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेल पनि सहकारी ठगी प्रकरणमा संलग्न रहेको देखाएकाले सरकारले उनीहरूमाथि पनि तत्काल छानबिन गरी दोषी देखिए कारवाहीको दायरामा ल्याउनु पर्ने महामन्त्री थापाको भनाइ थियो।
उहाँले सरकारले आम नागरिकको विश्वसनीयता जगाउन पनि ठगीमा संलग्न जो कोहीलाई पनि अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउने काममा ढिलाइ गर्न नहुने बताउनुभयो।
अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
महामन्त्री थापाले प्रधानमन्त्री मन्त्रीहरूलाई धेरै नबोल्न पनि सुझाव पनि दिनुभयो। सरकारमा बसेकाहरूले बोल्ने नभई उनीहरूले गरेका काम बोल्नुपर्ने महामन्त्री थापाको भनाइ थियो। महामन्त्री थापाले अबको 3 वर्ष तलमाथि नहुने भएकाले सरकारले त्यही अनुसार काम गर्नुपर्ने सुझाव पनि दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यालयभित्रै काठमाडौं उपत्यकामा पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खानेपानी मन्त्री यादवले काठमाडौं उपत्यकामा अहिले 51 करोड लिटर पानीको माग रहेको र भविष्यलाई पनि मध्यनजर गरी पानीको समस्या समाधान गर्न आफू लागि परेको बताउनु भएको हो। उहाँले मन्त्रालयले दीर्घकालीन समाधानका लागि पनि आफूले योजनाहरू बनाइरहेको भन्दै तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट सुन्दरीजलमा टेन्डरका लागि प्रक्रिया अघि बढाएको जानकारी पनि गराउनुभयो। शिवपुरी राष्ट्रिय निकुञ्जका सानातिना मुहानमा केही रकम खर्च गरेर पानी काठमाडौँ पठान्तरण गर्ने व्यवस्थामा पनि मन्त्रालय लागेको उल्लेख गर्नुभयो। मन्त्री यादवले काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने गरी मन्त्रालयले काम गरिरहेको बताउँदै प्राविधिक समस्याका कारण मन्त्रालयलाई पनि केही समस्या परेकाले नीति नियमहरू संशोधन गरी अघि बढेको जानकारी पनि गराउनुभयो। उहाँले सिस्नरीबाट पानी निकट भविष्यमै काठमाडौँ ल्याउने तयारी गरिरहेको जानकारी समेत गराउनुभयो।
यो सरकार छिटो हिल्दैन, त्यसैले चिन्ता नगर्नु। यो सरकारको मन्त्री म छु। तपाईँहरूको यो समस्या मेरो कार्यकालमा म समाधान गरेर नै मात्र बिदा हुन्छु, तपाईँलाई बताउन चाहन्छु। सिस्नेरी त थाहै होला तपाईँहरूलाई, तपाईँहरूको नजिकै हो, हामी पनि त्यहीँबाट वीरगन्ज जान्छौँ। अनि सिस्नरीको जुन कुलेखान ड्याम छ त्यहाँबाट पानी काठमाडौँ उपत्यकामा ल्याउने काम अगाडि बढाएका छौँ। त्यो निकट भविष्यमा 32 अरबको टेन्डर हुन गइरहेछ। यो कुरा जानकारी गराएँ तपाईँहरूको बिचमा।
मन्त्री यादवले अहिलेको सरकार मजबुत सरकार भएकाले यो सरकारको आयु लामो भएको विश्वास समेत व्यक्त गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वर्षेनी 5 लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्यता कायम रहने बताउनु भएको छ। सोमबार काठमाडौँमा गैरआवासीय नेपाली सङ्घ एनआरएनए को कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले हरेक वर्ष नेपालमा 5 लाख मानिस श्रम बजारमा आउने र त्यसमध्ये 1 लाख मानिसले मात्रै रोजगारी पाउने गरेको बताउनुभयो। बाँकी 4 लाख मानिसलाई रोजगारी दिन नसकेसम्म वैदेशिक रोजगारीमा जाने मानिसहरूको सङ्ख्यामा कमी नहुने बताउनुभयो। उहाँले वर्षेनी सरकारले रोजगारीको अवसर सिर्जना गर्नु परेमा जोड दिँदै अवसर सिर्जना गर्नको निम्ति मुलुकको समष्टिगत राजनीतिक परिस्थितिदेखि सबै कुरा अनुकूल बनिरहेको पनि बताउनुभयो। उहाँले वर्तमान सरकार सरकार बनाउनका लागि मात्रै नभई काम गर्नका लागि बनेको भन्दै सरकारलाई असफल हुने छुट नरहेको पनि बताउनुभयो।
जुन अहिले वैदेशिक रोजगारका विभिन्न भाष्यहरू निर्माण छन्, हामी कहिले बाध्यात्मक भन्छौँ, कहिले हामी चाहिँ स्वैच्छिक भन्छौँ, कहिले अवसरका खोजी भन्छौँ, जे जे भए तापनि सत्य कुरा चाहिँ के हो भने यो मुलुकमा हरेक वर्ष 4-5 लाख मानिस श्रम बजारमा आउँदछन्। 4 लाख मानिस यो 1 लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन्, 4 लाख मानिस बेरोजगार छन्। तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता, परनिर्भरता हामी अहिले घटाउन सक्दैनौँ। त्यस हुनाले चाहिँ हामीले जे जे भाषा जसले जे भने तापनि सत्य कुरा के भन्नु चाहिँ हामीले अवसर सिर्जना गर्नुपर्दछ र अवसर सिर्जना गर्नुको निम्ति मुलुकको समष्टिगत राजनीतिक परिस्थितिदेखि लिएर सम्पूर्ण एम्बियन्स एउटा पोलिटिकल इन्भाइरोमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ अनुकूल हुँदै जानुपर्छ। र मलाई के लाग्छ भने त्यो अनुकूल हुँदै गइरहेको छ। धेरै इन्डिकेटर्सहरूले देखिरहेको छ। अब हामी करिब करिब चाहिँ के भने स्टेबल भइसकेका त छैनौँ, तर स्टेबिलिटीको चाहिँ बाटोतिर अगाडि गइरहेका छौँ। र अहिलेको अवस्थामा जुन सरकार अहिले निर्माण भएको छ, यो वास्तवमा भन्ने हुन्छ नि एक हिसाबले भन्दाखेरि अप्रत्याशित पनि भन्छन् कसैले अथवा कसैले अप्राकृतिक पनि भन्छन्। म दुईटै कुरा चाहिँ त्यो सत्य हो भन्ने भन्छु त्यहाँ। तर खास कामको लागि सरकार मात्रै बनाउने हिसाबले बनाए चाहिँ होइन। र अहिलेको अवस्थामा यो सरकारलाई कुनै पनि हालतमा असफल हुने छुट चाहिँ छैन।
श्रममन्त्री भण्डारीले मुलुकभित्रका रोजगारका सम्भावनालाई हेर्ने आन्तरिक रोजगार महाशाखा बनाउन लागेको जानकारी पनि गराउनु भएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले गैरआवासीय नेपालीलाई खेलकुद सद्भावना दूत बनाउने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले निकट भविष्यमै खेलकुद सद्भावना दूत गैरआवासीय नेपालीलाई बनाउनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने कोसिस गरिरहेको बताउनुभयो। उहाँले नेपालको खेलकुद क्षेत्रको विकासका लागि लगानी गर्न गैरआवासीय नेपालीहरूसँग आह्वान गर्दै अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला बनाउन जग्गाको खोजी गरिरहेको तर नपाएको गुनासो पनि गर्नुभयो।
नेपाल सरकारले चाँडोभन्दा चाँडो एउटा दुईटा काम गर्न गइरहेको छ तपाईँहरूलाई जानकारी दिनको लागि। एउटा जानकारी, हामीले निकट भविष्यमै खेलकुद सद्भावना दूत हामी एनआरकै माध्यमबाट हामी राख्ने कोसिस गरिरहेछौँ। त्यसमा चाँडोभन्दा चाँडो मन्त्री परिषदबाट जाँदैछ। खेलकुद दूत भनेर एउटा हामी राख्न कोसिस गरिरहेछौँ। र अहिले हामीले हिजो मात्रै फुटबलको सार्कको महिला गेम भएको थियो। नेपालीले दुःख सुखको साथ सङ्घर्ष साथ विजय प्राप्त भयो। त्यहाँको भौतिक पूर्वाधार हेर्दाखेरि हामीले अट्ने नअट्ने धेरै खेलाडी के अरे दर्शकहरू बाहिर महसुस गरेको थियो। त्यस कारणले हामीले व्यापक रूपमा जग्गा खोजी भइरहेको छ। फिफाले र ले व्यापक लगानी गर्ने कोसिस गरे, तर हामी जग्गा अहिलेसम्म उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यसै कारणले तपाईँहरूसित मेरो सानो आग्रह छ, ठुलो भौतिक पूर्वाधार नभए तापनि हामीसँग भलिबलको मल्टिपर्पस बिल्डिङहरू छैन, के अरे खेल्ने ठाउँ छैन, जम्मा एउटा पञ्चायती व्यवस्था बनेको भौतिक पूर्वाधार छ। एनआरका साथीहरूलाई पनि यसमा पनि ध्यान दिन मैले आग्रह गर्न चाहेँ।
कार्यक्रमको अवसरमा खेलकुद मन्त्री चौधरीले युवा नीति तयार गरी कानुन र अर्थ मन्त्रालयमा पठाइएको जानकारी पनि गराउनु भएको छ। व्यवसायीहरूले यस वर्षको तिहारमा विद्युतीय सामग्रीको व्यापार कम हुने अनुमान गरेका छन्। तिहारमा विशेषतः बिक्री हुने झिलिमिली बत्ती यस वर्ष कम हुने उनीहरूको अनुमान छ। नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाले बजारको अवस्था कमजोर रहेका कारण विगतका वर्षहरूमा झैँ यस वर्ष विद्युतीय सामग्रीको व्यापार नभएको बताउनुभयो। कोलकाताबाट वीरगञ्ज नाका हुँदै भारतबाट आउने सामानहरू आइसकेको भए पनि तातोपानी र केरुङ नाका भएर चीनबाट आउने विद्युतीय सामग्री अझै नआएको उहाँको भनाइ छ। तातोपानी नाकाबाट केही दिनभित्रै सामग्री आउने जानकारी पाए पनि काठमाडौँ केन्द्रित बजार हुने निश्चित भएको उहाँले बताउनुभयो। यस वर्षको तिहारमा 30 करोडसम्मको सामान बिक्री हुने महासङ्घको अनुमान छ। महासङ्घका अध्यक्ष देवकोटाले भने विगतका वर्षहरूमा 50 देखि 60 करोडको व्यापार हुने गरेको जानकारी गराउनुभयो।
अहिले हामीले यथार्थमा भन्ने हो भने बजारको अवस्था चाहिँ अलिकति कमजोर भएको कारणले विगतका सालहरूमा जसरी आउँथ्यो त्यसरी आउने व्यवस्था चाहिँ भएको छैन। र एकातिर ठिक छ, अर्डर त भयो, अर्डर भएर पनि यता वीरगन्ज भए कलकत्ता भएर आउने चाहिँ सामानहरू चाहिँ लगभग पुगिसकेको अवस्था हो। यता केरुङ नाका र यता तातोपानी नाकाबाट आउने सामानहरू चाहिँ बाटो बिग्रेको कारणले गर्दाखेरिमा आउन सकिराखेको छैन। त्यस कारणले गर्दाखेरिमा यथार्थ डाटा चाहिँ आइसकेको छैन। लगभग हाम्रो अनुमानमा 25-30 करोडको सामान आउँछ कि भन्ने छ। तर नेपालको मार्केट विगतमा चाहिँ धेरै राम्रो थियो, 50-60 करोडको मार्केट हो। र अहिले कन्स्ट्रक्सन नभएको अवस्थाले गर्दाखेरिमा चाहिँ व्यवसायीहरू ल्याएर चाहिँ फसिन्छ कि भन्ने विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
महासङ्घका अध्यक्ष देवकोटाले पोहोर सालकै विद्युतीय सामानहरू बिक्री नभएकाले यस वर्ष नयाँ सामान ल्याउँदा फसिन्छ कि भन्ने त्रास व्यवसायीहरूको रहेको पनि बताउनुभयो। कन्स्ट्रक्सनका कारण राम्रो व्यापार हुने भए पनि अहिले युवा जनशक्ति बाहिर हुँदा कन्स्ट्रक्सनको काम नेपालमा कम हुँदै गएको उहाँको दावी छ। कोभिडपछि नेपालको बजार सङ्कुचनमा रहेको र व्यवसायीहरूसँग पनि पोहोर सालकै स्टक रहेकाले पनि यो वर्ष त्यही बेच्ने योजनामा रहेको पनि जानकारी गराउनुभयो।
चाडपर्वको बेलामा तिहार भनेको उज्यालोको पर्व भएको कारणले गर्दा हाम्रो व्यवसाय पनि अलिकति केही वृद्धि हुने हो। र विगतमा के थियो भन्दा तपाईँको कन्स्ट्रक्सन चाहिँ राम्रो थियो, घर निर्माणहरू थिए र अहिले चाहिँ युवा जनशक्ति चाहिँ विदेशिनु, अनि त्यसपछि गएर यो कोभिड पश्चात यहाँको चाहिँ बजार चाहिँ अलिकति सङ्कुचनमा आएको अवस्थाले गर्दा त्यसलाई चाहिँ अझै पनि रिकभर भइसकेको अवस्था छैन र अहिले चाहिँ बजार अलिकति मन्दगतिमा भएको कारणले गर्दाखेरिमा पनि हामी व्यवसायीहरू उत्साहित छैनौँ र मार्केटमा पनि त्यो खाले चहलपहल देखिएको छैन। परार सालभन्दा पोहोर साल चाहिँ परार सालको इस्टिमेटले चाहिँ हाम्रो व्यवसायी साथीहरूले चाहिँ सामान इम्पोर्ट आयात गर्नुभयो र पोहोर साल चाहिँ जति परिणाममा चाहिँ आयो त्यो मात्रामा चाहिँ बाहिर चाहिँ सेल्स हुन सकेन। तसर्थ के हुन्छ, रिटेल लेभलमा अथवा चाहिँ रिसेल लेभलमा अथवा इम्पोर्ट लेभलमा जुन चाहिँ सामानहरू चाहिँ स्टक रहेको अवस्था भयो र त्यही स्टकलाई यसपालि चाहिँ सल्टाउँ।
नेपाली बजारमा आउने विद्युतीय सामग्री सबैभन्दा धेरै चीन र भारतबाट आउने गर्दछन्। त्यसमाथि पनि चीनबाट धेरै आउने गरेको छ। यता व्यापारीहरूले पनि अहिले व्यापार खासै राम्रो नभएको दुखेसो गरेका छन्। यद्यपि नेपालीहरू अन्तिममा आएर किन्ने बानी भएकाले अझै पनि व्यापार हुने आशा रहेको उनीहरूको भनाइ छ।
एग्रिगेटमा ठिकै छ, असोजदेखिकन चाहिँ कार्तिक लागेपछि केही न केही व्यापार अलिकति केही सुध्रिएको जस्तो छ। जस इलेक्ट्रिक लाइनको चाहिँ अब नर्मल्ली बिजुलीको क्षेत्रलाई चाहिँ भन्दाखेरि तपाईँको तिहारलाई चाहिँ अलिकति बढी टार्गेट मानिन्छ। अब तिहार अब लाग्यो, चहलपहल खासै अझै छैन। अब यो हप्तापछिबाट केही चहलपहल होला।
अहिले व्यापार चाहिँ हाम्रो यो दीपावलीको लाइटको एकदमै कम छ। अब समय पनि हुन त आउन बाँकी नै छ होइन, भने जस्तो व्यापार चाहिँ भएको छैन। अब तिहारभन्दा 2-4 दिन अगाडि भयो भने त अब हेरौँ, अहिले चाहिँ कम छ।
जुन खालको उत्साह उमङ्ग हामी व्यापारीको हिसाबमा भन्दाखेरि चाहिँ अघिल्ला वर्षहरूमा जुन खालको चाहिँ उत्साह र उमङ्ग हुन्थ्यो, तुलनात्मक रूपमा यो वर्ष चाहिँ न व्यावसायिक रूपमा न अरू हिसाबले एउटा भिडभाडको हिसाबले पनि खासै देखिएको छैन बजारमा। हुन त अब तिहार आउनलाई केही दिन बाँकी छ अझै, त्यतिखेर केही बजारमा चहलपहल बढ्ला, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यति राम्रो स्थिति चाहिँ देखिएको छैन।
व्यापार पहिले पहिलेको तुलनामा त अहिले नगन्य सामान्य छ। व्यापार एकदमै छैन। खास अब देशको आर्थिक अवस्थाले होला कि के हो खै थाहा भएन हामीलाई, तर व्यापार एकदमै पहिलेको भन्दा 60-70% घटेको छ।
अहिले त्यति सुरु भएको छैन, अब एक दुई दिनमा होला भन्ने छ। त्यसरी व्यापार भनेर पहिला जस्तो अब दसैँ तिहार आयो भनेर लगातार मान्छे आउने त्यस्तो छैन, अब बिस्तारै बिस्तारै हुन्छ होला अब चाहिँ।
व्यापार त खासै अहिलेसम्म त देखिएको छैन है। अब हाम्रो नेपालीहरू फेरि अन्तिम अन्तिम आवरमा तात्ने चलन छ है। अब अहिलेसम्म चाहिँ खासै देखिरहेको छैन। कारोबार त ठुलै लक्ष्य हो तर छैन, कारोबार चाहिँ छैन। लक्ष्य त ठुलै हो तर छैन। मलाई जहाँसम्म लाग्छ यो जुन सहकारीले जुन पैसा त्यो अपचलन जुन गरेको छ नि, त्यसको इफेक्ट हामी नेपाली जनतामा परे जस्तो मलाई लाग्छ।
व्यवसायीहरूका अनुसार यस वर्ष विगतको तुलनामा विद्युतीय सामग्रीहरूको माग धेरै कम छ भने ग्राहकहरू पनि बजारमा किनमेलका लागि पुगेका छैनन्। देशको आर्थिक अवस्थाका कारण हुन सक्ने कतिपयको अनुमान छ। तिहार सुरु हुन केही दिन मात्रै बाँकी रहँदा काठमाडौँ उपत्यकाका किसानलाई धानबाली भित्र्याउन चटारो परेको छ। मङ्सिर लाग्न नपाउँदै धानबाली पाकेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका किसान यति बेला व्यस्त छन्। तिहार अघि नै धानबाली भित्र्याउने चटारो उपत्यकाका किसानलाई छ। मौसममा सुधार आएसँगै ललितपुर खोकनाका किसान यति बेला धान भित्र्याउने चटारोमा छन्। गत असार साउनमा रोपेको धान समय अगावै परेकाले खोकनाका किसानहरू तिहार अघि धान भित्र्याउन व्यस्त भएका हुन्। खोकनाका किसानले खेतमा पोखरेली, ताइचिन र मसिनो धानको खेती गरेका छन्। ललितपुर महानगरपालिकाका भित्र पर्ने खोकनाका अधिकांश मानिसहरू कृषिमा आश्रित छन्।
तर काठमाडौँ निजगढ द्रुतमार्ग लगायत सरकारले आवास क्षेत्र घोषणा गरेसँगै धान खेती कमी हुँदै आएको खोकनाका किसान बताउँछन्। सरकारले आवास क्षेत्र घोषणा गरेकाले धान खेती गरे पनि समयमै सरकारले बिउ दिन नसकेको गुनासो पनि गरेका छन्। किसानहरूले विकास निर्माणका नाममा उर्वर भूमि मास्न खोजिएकाले भविष्यमा आफ्नै उब्जनी खान नपाउने अवस्था आएको किसानहरूको गुनासो छ। किसानहरूले विगतमा प्राङ्गारिक मल हुँदा धान बाली राम्रो हुने गरेको तर अहिले रासायनिक मल प्रयोग गर्दा विगतको जस्तो धान फल्न नसकेको पनि बताएका छन्।
गाह्रो छ मल यसपालिदेखि चाहिँ दुई साल भइसक्यो त्यो मल पाउनु चाहिँ गाह्रै भयो। अब हाम्रो चाहिँ 4 किलो एक बोरा मल चाहिनेलाई चाहिँ 5 किलो 6 किलो दिएर चाहिँ साध्य छैन हामीले चाहिँ होइन। अब मल लिनलाई गाह्रो छ।
4 रोप्ने धान छ रोपेको, अब खै अब धान भरेको छैन, कति हुन्छ अब त्यो चाहिँ आउनु त 30 भारी आउनुपर्ने हो, तर 30-32 भारी आउनुपर्ने हो, तर आउला जस्तो लाग्दैन। तर अहिलेसम्म चाहिँ धान भरेको छैन, चुट्दैछन्, त्यसले गर्दाखेरि यति नै आउँछ भन्ने चाहिँ छैन। एउटा मेन कुरो भनेको सिँचाइ र मल कीटनाशक औषधि राम्रोसँग टाइममा पायो भने चाहिँ केही मात्रामा बढ्छ होइन। अब त्यो पाउनै गाह्रो भइसक्यो कि अहिले, हैरान हैरान मल एक बोरा खोज्नलाई यति गाह्रो भयो कि कुरा गरेर साध्य नै छैन।
त्यही पानीले धान रोप्थेँ। अहिले आएर चाहिँ 1-2 वर्ष त्यो अहिले त्यो कुलो बिग्रिएर यो बारी अब पहिरोको कारणले बिग्रिएर अहिले चाहिँ हामीले त्यो कुलोबाट रोपाइँ गर्न पाएको छैन। अहिले आकाशे पानीमै भर पर्नुपर्ने छ। त्यति उत्पादनमा चाहिँ कमी आएको छ। अब भैँसी थियो पहिला, यस्तै घरहरू बनाउँदै विकासको क्रममा नपुग्न सक्छ। अहिले त ठिकै छ।
त धेरै फरक भइसक्यो। पहिला हामीले थाहा भएदेखि हाम्रो घरको मल हुन्छ होइन, त्यतिखेर त यस्तो यो धान गज यत्रो यत्रो मोटो हुन्छ। अहिले त्यो छैन, कम भइसक्यो होइन। घरमा कसैको पनि छैन, खालि त्यो युरिया मल डिएपीको भरमा मात्रै भएकोले धान चाहिँ अलिक कम छ, पहिलाभन्दा कम छ।
समय अगावै धान पाकेकाले अहिले भक्तपुर, ललितपुर र काठमाडौँका किसानले धान बाली काटिसकेका छन्। दशैं मनाएसँगै धान भित्र्याउने चटारोले अहिले किसानको दैनिकी खेतमै बित्ने गरेको छ। साताको दोस्रो दिन भने शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। 4 कारोबार दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार भने 27.41 अङ्कको सुधार आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.04% बढेर 2645.36 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा दोहोरो अङ्कको सुधार आएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.46%ले बढ्दा जीवन बीमा समूहको परिसूचक करिब 2%ले बढेको छ। यस्तै विकास बैङ्क, होटल तथा पर्यटन, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले बढेको छ। आज बढेको बजारमा कारोबार रकममा समेत सुधार आएको छ। दिनभर कुल 307 कम्पनीको 1,04,18,000 कित्ता सेयर 5 अर्ब 34 करोड 48 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,11,34,000 कित्ता सेयर 4 अर्ब 73 करोड 24 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा नेपाल फाइनेन्स अग्र स्थानमा रहेको छ। कम्पनीको 33 करोड 79 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आउँदा जानकी फाइनेन्स र डोल्टी पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने रिभर फल्स पावर र मेन्चियाम हाइड्रो पावरको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 6.02%ले घटेको छ। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल तथा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने निर्णय भएको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई गरी उहाँहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट गर्न लगाउने, बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदस्य सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2081 7 14 बिहान 8 बजे बस्ने गरी यो बैठक समाप्त।
बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुनुहुन्छ। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजे बस्ने गरी स्थगित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ट्रेड युनियनका कारण कर्मचारीहरूलाई कारवाही गर्न नसकिएको अख्तियार प्रमुखको प्रष्टोक्ति। स्थानीय तहमा निःशुल्क पाउने सुविधामा पनि घुस दिनुपर्ने अवस्था रहेको खुलासा। यस वर्ष तिहार लक्षित विद्युतीय बजार 30 करोडमा खुम्चिने व्यवसायीहरूको अनुमान। व्यापार पनि खासै राम्रो नभएको दुखेसो। तिहार लागेसँगै व्यापार बढ्नेमा भने आशावादी। र तिहार नजिकिएसँगै काठमाडौं उपत्यकाका किसानलाई धानबाली भित्र्याउन चटारो। उत्पादनको क्षेत्र आवास क्षेत्रमा बढ्दै गएको प्रति भने चिन्ता व्यक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।